Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
संघीय लोकतान्त्रिक गणतन्त्र घोषणाको 17 वर्ष पूरा, सुशासन र आर्थिक रुपान्तरणको नागरिक अपेक्षा अपूरै, नेतृत्व इमान्दार नहुँदा व्यवस्थाको स्थायित्वमाथि नै प्रश्न। नयाँ आर्थिक वर्ष 2082-83 का लागि 19 खर्बभन्दा बढीको बजेट आज आउँदै, निर्माणाधीन आयोजना सक्ने मुख्य लक्ष्य नवउद्यम, सूचना प्रविधि र कृषि प्राथमिकतामा। इटा भट्टामा जिउँदै मानिस जलाएको आरोपमा उच्च अदालतबाट सफाई पाएका कांग्रेस नेता आलम रिहा, पीडित परिवार भन्छन् अन्याय भयो, त्रासमा छौं। विश्वव्यापी महसुल लगाएर राष्ट्रपति ट्रम्पले आफ्नो अधिकार नाघेको अमेरिकी संघीय अदालतको ठहर, अन्य देशसँगको व्यापार नियमनको अधिकार संसदलाई मात्र भएको भनाई। र युएफा कन्फरेन्स लिगको उपाधि इङ्ग्लिस क्लब चेल्सीलाई, रियाल बेटिस 4-1 गोलले पराजित, चेल्सीका कोल पाल्मर प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली जनताले तत्कालीन राजा ज्ञानेन्द्रको असंवैधानिक कदम विरुद्ध सङ्घर्ष गरेर देशमा गणतन्त्र घोषणा भएको 17 वर्ष पूरा भएको छ। 2062-63 सालको जनआन्दोलनको बलमा नेपालमा 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको थियो। त्यसकै खुसियालीमा आज 18औं गणतन्त्र दिवस मनाइँदैछ। यो उपलब्धिले नेपाली जनतालाई नागरिक सर्वोच्चता, सार्वभौम सत्ता, समानता र समावेशीको नयाँ युगमा प्रवेश गरायो। त्यसयता मुलुक सङ्घीयतातर्फ उन्मुख भयो, संविधान बन्यो, तीनै तहको निर्वाचन सम्पन्न भए। तर आज गणतन्त्र स्थापनाको 18 वर्षपछि पनि राजनीतिक नेतृत्वले जनअपेक्षा अनुसार काम नगर्दा गुनासो बढ्दो छ। यसकारण यहाँ बुझ्नुपर्ने कुरा के हो भने समस्या व्यवस्थामा होइन, व्यवस्थापकमा छ। त्यसैले व्यवस्थाको विकल्प होइन, निर्वाचन मार्फत नेतृत्वको विकल्प खोज्न सकिन्छ। वर्तमान नेतृत्वको असफलताबाट निराश भएर बस्नुको सट्टा नयाँ पुस्ताले वैकल्पिक नेतृत्व लिँदै गणतन्त्रलाई समुन्नत पार्नतर्फ लाग्नुपर्ने अवस्था छ।
दशकौं लामो सङ्घर्षपछि 2062-63 को शान्तिपूर्ण जनआन्दोलनको जगमा 2065 साल जेठ 15 गते राजतन्त्र हटाएर जननिर्वाचित संविधान सभाले देशमा गणतन्त्र घोषणा गर्यो। गणतन्त्रकै जगमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखियो। संघीयता समावेशी नयाँ व्यवस्थाका रूपमा लागू भयो। अहिले गणतन्त्र युवा अवस्थामा प्रवेश गरेको छ, तर गणतन्त्र स्थापना हुनु अघि र पछिको अवस्थामा केही फरक भएन भन्ने गुनासो नागरिकको छ।
वंशज परम्पराबाट आएको एकजना शासक त बरु एउटा निश्चित उमेरपछि चाहिँ ऊ चाहिँ बरु आइदर एब्डिकेट थ्रोन अथवा राजतन्त्र राजगद्दी छोड्छ अरू उसले चाहिँ अब मृत्यु पनि हुन्छ। पहिले त एकदम औसत आयु पनि कम थियो, तर यहाँ त निरन्तर निरन्तर उही मान्छे यो मान्छेले देखिरहेको, राज्य सत्ताको केन्द्रमा देखिरहेको, डेलिभरीमा आफूले गरेको डेलिभरीको पनि सही ढङ्गले नभनेको अनि आलोचना मात्रै गरेको, आफ्नो बोलीको टुङ्गो नभएको, यो सबै कुराले जब राजनीतिक दलको नेतृत्वप्रति प्रश्नहरू उठे, त्यो प्रश्न चाहिँ अन्ततोगत व्यवस्थामा गएर ठोकियो र अहिले ए यिनै मान्छे यो व्यवस्थाभन्दा पहिले ठिक हो कि भन्ने न्यारेटिभ बन्न लाग्यो।
हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने गणतन्त्र आफैमा खराब व्यवस्था होइन, यो विश्वकै सबैभन्दा उत्कृष्ट साबित हुँदै आएको छ। तर शासन चलाउनेहरूको दृष्टिकोणकै कारण नेपालको गणतन्त्रमाथि प्रश्न उठेको।
गणतन्त्र नै राजतन्त्रको जस्तो भयो कि त्यो रूपमा हामीले अभ्यास गऱ्यौँ। त्यसले गर्दाखेरि एउटा असन्तुष्टि। दोस्रो चाहिँ कुनै पनि प्रणालीप्रति भन्दा पनि प्रणालीले कसरी काम गर्छ त्यो कुरा महत्त्वपूर्ण हो र राजनीतिक प्रणालीले केही न केही आम नागरिकलाई दिनु त्यसको फाइदा, आम नागरिक त्यसको बेनिफिसियरी हुनुपर्ने हो। त्यो बेनिफिसियरी त्यो आम नागरिक हुन सकेन, जसले गर्दाखेरि अहिले विभिन्न किसिमको असन्तुष्टि देखिन्छ। त्यो असन्तुष्टि चाहिँ लार्जली चाहिँ अहिलेको गणतन्त्रलाई जसले सञ्चालन गरिरहेछन्, गणतान्त्रिक प्रक्रियामा जुन नेतृत्व छ त्यो नेतृत्वप्रति बढी जस्तो देखिन्छ व्यवस्थाभन्दा पनि। व्यवस्था आफैमा कुनै पनि नराम्रो हुँदैन, व्यवस्थालाई कसरी हामी अगाडि बढाउँछौँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
गणतन्त्र स्थापनापछि 2072 सालमा संविधान सभाले जारी गरेको संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएको छ। तर सुशासनको प्रत्याभूतिसँगै आर्थिक सामाजिक रूपमा देशले फड्को मार्ने नागरिकको अपेक्षा भने पुरा भएको छैन। शासन सञ्चालन गर्ने राजनीतिक दलको नेतृत्वको गैर जिम्मेवारीपनका कारण दण्डहीनता मौलाएको छ।
यसकारण नेतृत्वलाई खबरदारी गर्नुपर्ने युवा पुस्ताका नेताहरूको जागरुक कदम आवश्यक भएको छ।
हामीले उठाएका हर विषयहरू तत्तत् पार्टीभित्र लोकतन्त्र समाज व्यवस्थामा राज्य सत्तामा खोजेर हुँदैन कि हाम्रो जीवनमा पार्टी सत्तामा पनि खोज्नुपर्छ। त्यो खोज्यौँ भने चाहिँ के गर्ने गरेर खोज्नुपर्छ र हामीले उठाएका हर प्रश्नहरूको अब हामीले टुङ्गोमा पुर्याउनुपर्छ। आजसम्मको हाम्रो युवा पुस्ताको असफलता के हो भने हामीले जे जति प्रश्न आन्तरिक लोकतन्त्रमा उठायौँ त्यसको छिनोफानो नगरिकन हामी पनि छिन्नभिन्न भयौँ, हाम्रो पनि शक्ति क्षयीकरण भयो, जसले गर्दा हामी एक अर्को मान्छेहरू यसरी या उसरी हामी पनि पछुवा नै भइरहेका छौँ। हाम्रो एउटा अगुवा भूमिका पनि हुन सकेन। यो हाम्रो पनि आजसम्मको कुरा गर्ने हो भने त यो असफलता हो। त्यसकारण हामीले अब यो असफलता छौँ भनेर यो भन्ने छुट पनि छैन। हामीले काहीँ न काहीँबाट केही न केही त गर्नै पर्ने हुन्छ।
लोकतन्त्रमा एउटा दल वा नेतृत्व असफल भएमा विकल्प खोज्न सकिन्छ। आवधिक निर्वाचन मार्फत वैकल्पिक राजनीतिक दललाई रोज्न सकिन्छ। पार्टीको नेतृत्व असफल भएमा महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने विकल्प हुन्छ। अहिले राज्य संयन्त्रमा पकड जमाएर हाली मुहाली गरिरहेको नेतृत्वले परिवर्तन महसुस गराउन नसक्ने हो भने नयाँ नेतृत्वलाई राज्य संयन्त्र सुम्पन सक्नुपर्छ। त्यसका लागि युवा पुस्ताले दबाब बढाउन सक्नुपर्छ। गलत नेतृत्वलाई प्रश्न गर्न र सुधारको माग गर्न नयाँ पुस्ता अग्रसर हुँदै दलभित्र र बाहिरबाट नयाँ विचार र मूल्यमा आधारित नेतृत्व अघि सार्न सक्नुपर्छ।
एउटा त आफैलाई रूपान्तरण गर्ने, सुधार्ने काम गर्नुपर्छ भने अर्कोतिर आजको युवा पुस्ता र आम जनतामा गणतन्त्रप्रति अझै ज्यादा विश्वास आर्जन गर्ने ढङ्गले काम गर्दै जानुपर्छ र नयाँ पुस्तालाई त्यसअनुसार जागरुक, सुसूचित र जागरण पैदा गर्दै जानुपर्छ।
गणतन्त्रको स्थापनादेखि नै सीमित नेताहरूले राज्य सञ्चालन गरिरहेका छन्। सीमित नेताहरू एकपछि अर्को सत्ताको म्युजिकल चेयरको प्रतिस्पर्धामा व्यस्त रहँदा आम जनतामा व्यवस्था नै खराब हो कि भन्ने भान हुन थालेको छ। किनकि नेतृत्व सत्ता र कार्यकर्ताको वरिपरि मात्र घुम्दा नागरिकको विश्वासमा च्युत हुँदै गएको छ। यो अवस्थामा गणतन्त्र संस्थागत हुन नसक्नु र स्थापनाको 18 वर्षमै प्रश्न उठ्नुको कारण खोजेर जनतामा विश्वास फर्काउनका लागि युवाले नेतृत्व गर्नै पर्छ।
नयाँ पुस्ताले पनि लार्जली चाहिँ हाम्रो के छ भने पुरा पोलिटिकल स्फेयर चाहिँ एउटा वर्गले चाहिँ क्याप्चर गरेको छ र त्यो वर्गलाई चाहिँ हामीले राजनीतिबाट विदाई गर्नुपर्छ, ससम्मानका साथ विदाई गर्नुपर्ने हुन्छ र नयाँ पुस्ताले फरक हिसाबले चाहिने कुरा मात्रै पुरानो पुस्ताबाट सिक्ने होला होइन, नत्र नयाँ पुस्ता पनि पुरानै पुस्ता जस्तो भयो भने त त्यहाँ केही अन्तर हुँदैन। पछिल्लो दिनमा त्यो पनि एउटा अनुभूति भइरहेछ। नयाँ आएको राजनीतिक दलहरूदेखि लिएर नयाँ आएको राजनीतिक नेतृत्वले पनि त्यो किसिमको आशा जगाउन सकिरहेको छैन। त्यही भएर हामीले साँच्चै राजनीतिक आशा आम नागरिकमा दिने हो भने हामीले जे गरिरहेछौँ अहिले त्यो राजनीति होइन, त्योभन्दा फरक हिसाबले प्रस्तुत हुनु जरुरी छ।
सारमा भन्नुपर्दा राजनीतिक दल र नेताहरूको आन्तरिक कलह, सरकार गठनका लागि समीकरण भत्काउने र बनाउने श्रृङ्खलाले व्यवस्थाको स्थायित्वमाथि प्रश्न खडा भएको। व्यवस्था असल हुँदाहुँदै पनि खराब सञ्चालकको हातमा परेकै कारण परिणाम राम्रो आउन नसकेको। जसरी गणतन्त्रको विकल्प छैन, त्यसरी नै शीर्ष नेतृत्व सुध्रिन वा नेतृत्व हस्तान्तरण गर्नुको विकल्प छैन। तर अहिले नेतृत्व त्यो बाटोमा छैन। जनताको बलिदानबाट प्राप्त यो व्यवस्था असफल बनाउने छुट कसैलाई पनि छैन। व्यवस्था रह्यो भने मात्र सबैको राजनीतिक भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा बुझ्न जति ढिलो भयो त्यति नै व्यवस्थाप्रति प्रश्न उठाउनेहरूको मनोबल बढ्नेछ। त्यसकारण नयाँ पुस्ताले इतिहासको यो मोडमा केवल दर्शक होइन, निर्णायक भूमिका निर्वाह गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, गणतन्त्रलाई संस्थागत गर्दै आम नागरिकले अनुभूति गर्ने अवस्था कसरी आउन सक्छ?
जबसम्म भ्रष्टाचारी र लोकतन्त्र समाप्त हुँदैन तबसम्म गणतन्त्र महसुस हुँदैन।
विपन्न नागरिक भए अनि राज्यबाट पछाडि परेका समुदाय भए उनीहरूलाई राज्यसँग जोड्न सकियो अथवा चाहिँ यो व्यवस्थाको अनुभूति गराउन सकियो भने
यसमा कोहीलाई पनि भेदभाव नगरिकन, मतभेद नगरिकन यसको यो व्यवस्थामा सबैलाई समावेश गरियोस्।
शिक्षा, स्वास्थ्य सूचनामा पहुँच जबसम्म आम जनताले पाउँदैन तबसम्म गणतन्त्र भएको महसुस हुँदैन।
गणतन्त्रलाई अझै जनमुखी बनाउनका लागि क्रियाकलापमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ।
हाम्रा आदरणीय नेताहरूले सुध्रिनु र सुधार गर्नु जरुरी छ।
शिक्षा र स्वास्थ्य निःशुल्क पाउनुपर्छ।
र रोजगारविहीन कोही पनि हुनु हुँदैन।
तिनी तहका सरकारहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेर जनतालाई केन्द्रबिन्दु बनाएर विकास निर्माणदेखि अन्य आफ्ना सेवा प्रवाह गर्ने हो भने गणतन्त्रलाई संस्थागत गर्न सकिन्छ।
देश चलाउने लिडरहरू चाहिँ तपाईँको आचरण चाहिँ सुधार गर्नु पर्यो भने जनताको जनभावना अनुसार चाहिँ चल्नु पर्यो, सरकार, नेता सबैजना।
नागरिकको सर्वोच्चता चाहिँ हुनुपर्छ।
जनताले चाहिँ गणतन्त्र ल्याउनको लागि के का लागि चाहिँ आन्दोलन गरेका थिए त्यो कुराहरू चाहिँ पुरा गरिदिनु पर्यो।
जनताको जो मागलाई हाम्रो तीन तहको सरकारले पुरा गर्यो भने
मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनु पर्यो।
यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। देशको जनशक्तिलाई आफ्नो देशमै विभिन्न अवसरहरू सिर्जना गर्नुपर्छ।
गणतन्त्रमा अलिकति के हो, छाडातन्त्र भइदियो, सरकार स्थिर पनि नहुने र जनताले सुशासनको तिर पनि नगएको जस्तो देखिने।
पार्टीहरूले जनप्रतिनिधिहरूलाई चाहिँ ठिक ठाउँमा निर्देशन गरोस्।
खाना बस्न को लागि उनीहरूलाई समस्या नहोस् भन्ने जुन उद्देश्य थियो नि, त्यो चाहिँ अब सरकारले चाहिँ जनताहरूको लागि चाहिँ त्यो सम्बन्धी पहल गर्नु पर्यो।
आगामी वर्षको बजेट पेश गर्न संघीय संसदको दुवै सदनको बैठक आज दिउँसो 3 बजे बोलाइएको छ। संसद भवन नयाँ बानेश्वरमा 3 बजे सुरु हुने संयुक्त बैठकमा अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुहुने संसद सचिवालयले जनाएको छ। त्यसअघि आजै 1:30 बजे बस्ने प्रतिनिधि सभा बैठकमा सरकारले आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानहरूको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन पेश गर्ने तालिका छ। अर्थ मन्त्रालयले बजेट आउनु 2 दिन अघि नै आर्थिक सर्वेक्षण पेश गर्ने तयारी गरे पनि प्रतिपक्षीय दलले गृहमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गरेपछि आज एकै दिन बजेट र आर्थिक सर्वेक्षण पेश गरिने भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब रुपियाँभन्दा बढीको बजेट ल्याउने भएको छ। आज बस्ने संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णु पौडेलले सुस्त अर्थतन्त्रलाई लयमा फर्काउने योजनासहितको बजेट पेश गर्नुहुने तयारी छ। बजेटमा निर्माणाधीन राष्ट्रिय परियोजना समयमा सक्ने, सामाजिक सुरक्षाका कार्यक्रम परिष्कृत गर्ने र कृषिको व्यवसायीकरण सम्बन्धी कार्यक्रम प्राथमिकतामा परेका छन्।
सरकारी उच्च अधिकारीहरूका अनुसार आउँदो आर्थिक वर्षको बजेट मुख्यतः निर्माणाधीन आयोजनालाई सक्ने र कृषि तथा रोजगारीमा केन्द्रित हुनेछ। स्रोतको सीमितताका बीच सरकारले 19 खर्ब रुपियाँभन्दा बढीको बजेट ल्याउने भएको हो। यसपटक सरकारले नयाँ योजना थप्ने भन्दा पनि निर्माणाधीन आयोजनालाई प्राथमिकतामा राखेर बजेट ल्याउन लागेको हो। राष्ट्रिय योजना आयोगले योजना बैङ्कमा प्रविष्ट गरेका झन्डै 1300 आयोजनामा बजेट केन्द्रित गरिँदैछ।
अधिकांश चाहिँ परियोजनाहरू के भयो भन्दा हैन कार्यान्वयनमा कति गए गएनन्, अनि त्यसलाई चाहिँ हामी प्राथमिकरण पूर्ण प्राथमिकरण गरेर तिनीहरूले सम्पन्न गर्नेतिर लगेका छौँ। दोस्रो भनेको रिजल्ट ल्याउनु पर्यो, रिजल्टमा फोकस गरेका छौँ, न कि चाहिँ प्रक्रियामा।
निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना तथा प्राथमिकता प्राप्त आयोजनामा पर्याप्त बजेट छुट्याइने भएको छ। 2 वर्षभित्र सकिने परियोजनालाई पनि प्राथमिकतामा राख्ने रणनीति छ। सरकारले यसपटक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका सुझाव कार्यान्वयन गर्ने बताएको छ। स्वदेशमा औद्योगिक उत्पादन लागत घटाउन कच्चा पदार्थको सहज उपलब्धता गराउने नीति बजेटले लिँदैछ। नवउद्यम र स्वरोजगारलाई जोड दिने गरी कार्यक्रम बजेटमा समेटिँदैछ। स्टार्टअप तथा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट आउने सरकारी उच्च अधिकारीहरूले बताएका छन्। अर्थतन्त्रमा 81% योगदान गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गरिने भएको छ।
निजी क्षेत्रलाई चाहिँ अस्ति पनि हामी चाहिँ पटक पटक कुरा गरिरहेका छौँ। निजी क्षेत्रलाई चाहिँ लगानी गर्न र यो रोजगारी सिर्जना गर्नलाई उत्प्रेरित गरिन्छ। त्यो उत्प्रेरित गर्ने काम चाहिँ के हुनसक्छ भन्दा विभिन्न ट्याक्सको माध्यमबाट हुन्छ, इन्सेन्टिभको माध्यमबाट हुन्छ, विभिन्न खालको अथवा चाहिँ ट्रान्ज्याक्सन कस्ट घटाउने माध्यमबाट हुन्छ। यी प्रक्रियाहरूलाई चाहिँ हामी काम गरिरहेछौँ।
बजेटमा आन्तरिक रोजगार दशक र कृषि लगानी दशकलाई विशेष प्राथमिकता दिइने भएको छ। कृषिबाटै औद्योगिकरणको यात्रा सुरु गर्ने लक्ष्य बजेटको हुनेछ। यस्तै कृषिजन्य वस्तुको उत्पादन लागत घटाउन विशेष कार्यक्रम ल्याइँदैछ। मध्यपहाडी लोकमार्ग आसपासलाई ग्रीन इकोनोमी बेल्ट अन्तर्गत तरकारी र तथा फलफुल उत्पादन गर्ने कार्यक्रम ल्याइँदैछ। कृषिजन्य वस्तुको निर्यात प्रवर्धन गर्ने नीति लिइँदैछ। बाँझो रहेको करिब 10 लाख हेक्टर जमिनमा उत्पादन बढाउनका लागि सामूहिक र करार खेतीको प्रबन्ध मिलाउने गरी बजेट आउँदैछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पनि परिष्कृत गरिने भएको छ।
यस्तै औद्योगिक उत्पादन बढाउन निर्माणाधीन औद्योगिक ग्राम समयमा सक्ने गरी यथेष्ट बजेट छुट्याइँदैछ। रुग्ण सरकारी उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने घोषणा गरिँदैछ। यस्तै नदीजन्य निर्माण सामग्रीको उत्पादन तथा बिक्रीको प्रबन्ध गरिने भएको छ। असमानता र गरिबी घटाउन सामाजिक सुरक्षाका कार्यक्रम परिष्कृत गर्ने तयारी पनि सरकारको छ। यस्तै मध्यमवर्गीय परिवारका लागि आयकरको सीमा बढाएर विश्वास जित्ने प्रयास बजेटले गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत हुँदैछ। कमजोर अर्थतन्त्रलाई सुधार गर्ने र आम नागरिकमा बढ्दो निराशालाई चिर्ने कार्यक्रम आउने अपेक्षा त छँदैछ। रोजगारी सिर्जना, उत्पादन र उद्यमशीलतालाई प्रोत्साहन हुने बजेट आउँछ कि आउँदैन, यिनै विषयमा कुरा गर्न मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन शाह र कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा सोहनजी, आज आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत हुँदैछ, यसमा तपाईँहरूको अपेक्षा के छ?
र दिवसको चाहिँ सबैलाई शुभकामना, तपाईँलाई पनि शुभकामना। दुईटा कुरा चाहिँ तिनवटा चाहिँ कुरा चाहिँ हाम्रो चाहिँ ठुलै अपेक्षा चाहिँ र हामीले यो पटक पटक चाहिँ सङ्घ सरकारसँग चाहिँ विभिन्न माध्यमले चाहिँ भनिरहेको। पहिलो भनेको चाहिँ हामीले धेरै पहिलेदेखि नै भनिरहेको कुरा भनेको यो मध्य प्रदेशले चाहिँ फिड the nation campaign है र मधेसले चाहिँ देशलाई खुवाउनुपर्छ भन्ने अभिभाराका साथ चाहिँ मध्य प्रदेश चाहिँ आएको रहेछ। यसको मतलब हो कि हामी कृषिमा चाहिँ युगान्तकारी परिवर्तन चाहिँ मध्य प्रदेशबाट चाहिँ भयो भने चाहिँ यो खास चाहिँ यो आयातमूलक कुराहरूलाई चाहिँ घटाउनको लागि र मधेसबाट चाहिँ देशै चाहिँ फिड the nation क्याम्पेनबाट चाहिँ सबल हुन्छ भन्ने चाहिँ आकाङ्क्षाको साथ चाहिँ मध्य प्रदेश चाहिँ अगाडि बढेको छ। तर त्यो हेर्नुभयो भने चाहिँ बजेट र हामीले चाहिँ कतै न कतै चाहिँ सँगसँग चाहिँ अपेक्षा गरेका रहेछौँ कि मध्य प्रदेशको चाहिँ यो फिड the nation क्याम्पेनमा चाहिँ सङ्घ सरकारको चाहिँ अलिकति ठुलो सहयोग होस् भन्ने चाहिँ अपेक्षा चाहिँ गरेका छौँ। किनभने हाम्रो मन्त्रालयको सिलिङ भनेको चाहिँ झन्डै झन्डै चाहिँ 2 अर्ब 20 करोड र अब चाहिँ अलिकति हामी सिलिङ त्यसलाई झन् प्रायोरिटी गरेर चाहिँ 3 अर्बसम्म चाहिँ गर्न चाहिँ सकिएला। तर यसले चाहिँ यो अभिभारा पुरा हुँदैन र सङ्घ सरकारले चाहिँ यसमा चाहिँ ठुलो रूपले चाहिँ सघाइ अलिकति चाहिँ टेवा पुर्याइदिनु भने चाहिँ हामी चाहिँ देशलाई नै खानाको चाहिँ फिड the nation campaign मार्फत चाहिँ आपूर्ति गर्नको लागि चाहिँ मधेस तयार चाहिँ मधेस सरकार चाहिँ त्यसरी नै रेडी भइरहेको अवस्था चाहिँ छ। दोस्रो कुरा भनेको चाहिँ सबैभन्दा धेरै हाम्रो दिगो विकास लक्ष्य चाहिँ च्यालेन्ज रहेछ र दिगो विकास लक्ष्यको चाहिँ च्यालेन्जलाई चाहिँ हेर्नुभयो भने चाहिँ त्यसको सबैभन्दा ठुलो चाहिँ कारण भनेको मध्य प्रदेश हो। किनभने हाम्रो चाहिँ यो आर्थिक सूचकाङ्क, सामाजिक सूचकाङ्क, यो एसडिआई इन्डेक्स यिनीहरूमा चाहिँ हाम्रो कमजोर उपस्थिति भएकोले चाहिँ समग्र देशकै चाहिँ त्यो लक्ष्य चाहिँ दिगो विकास लक्ष्यलाई चाहिँ प्रोपोर्सनेट रूपले चाहिँ अनुपातिक रूपले चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ। र खास गरिकन शिक्षामा मध्य प्रदेश चाहिँ साक्षरता दरले पनि हेर्नुभयो भने या अन्य किसिमले पनि हेर्नुभयो भने चाहिँ शिक्षामा चाहिँ आमूल परिवर्तन चाहिँ गर्नुपर्ने रहेछ। तर समस्या के रहेछ भने थुप्रै शिक्षाका कुराहरू चाहिँ स्थानीय तहमा गएका रहेछन्, थुप्रै चाहिँ सङ्घ सरकारमै रहेछ। तर सबैभन्दा धेरै चाहिँ प्रेसर यो मध्य प्रदेशको शिक्षा सुधार्नुपर्छ भनेर जनस्तरबाट जुन प्रेसर जुन छ त्यो चाहिँ सबैभन्दा धेरै चाहिँ मधेस सरकारले चाहिँ बेहोरिरहेको रहेछ। र त्यसमा पनि हामीले चाहिँ चाहेका छौँ कि सङ्घ सरकारले चाहिँ कमसेकम शिक्षा ऐन बनाइदियोस् होइन, ताकि प्रदेशले गर्नुपर्ने काम के हो त्यो चाहिँ थाहा पाऊँ होइन, त्यसले चाहिँ कार्य विस्तृतीकरणमा चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ र शिक्षामा पनि मध्य प्रदेशमा चाहिँ प्रायोरिटीमा चाहिँ लगानी हुनुपर्छ भनेर चाहिँ भनेका रहेछौँ। त्यसो पनि हामीले चाहिँ भनिरहेका रहेछौँ, एकदम हामीले चाहिँ गरिरहेका रहेछौँ। यो कुपोषण, यो स्वास्थ्यसँग चाहिँ स्वास्थ्यको समस्यामा चाहिँ सबैभन्दा बढी ठुलो समस्या भनेको चाहिँ कुपोषणको समस्या चाहिँ देखिन्छ।
सोहनजी, तपाईँकोमा म फेरि आउँछु। राजेन्द्रजी, अहिले अर्थतन्त्र निराशाजनक अवस्थामा छ, सुधार गर्नुपर्ने स्थिति पनि देखिन्छ। सुधारका कार्यक्रम ल्याउनु पर्ने अवस्थामा यो बजेटको प्राथमिकता के हुनुपर्छ, तपाईँहरूको अपेक्षा के हो?
सबैभन्दा पहिला हाम्रो सङ्घीयतालाई बलियो बनाउने किसिमको बजेट आउनुपर्छ भन्ने हामीलाई लागेको छ। अब संरचना तयार गरिदिएको छ, तर त्यो अनुसारको स्रोतको परिचालन, स्रोतको व्यवस्थापन नहुँदाखेरि प्रदेश सरकारहरू अहिले निराश अवस्थामा रहेका छन्। अब प्रदेश सरकारहरूलाई सक्रियताका साथ अगाडि बढाउनको लागि, जनअपेक्षा अनुसार काम गर्नको लागि प्रदेश सरकारलाई मजबुत बनाउने हिसाबको बजेट चाहिँ संसदमा आज पेश हुनुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हामीसँग अहिले प्रदेशमा पनि यो प्रोजेक्ट ब्याङ्क, आयोजना ब्याङ्क सुरु भइसकेको छ। केन्द्रमा पनि राष्ट्रिय योजना आयोगले आयोजना ब्याङ्क सञ्चालन गरिसकेको छ। र कानुनमा के भनिएको छ भने 3 करोडभन्दा मुनिका आयोजना सङ्घले सञ्चालन गर्ने छैन। भनेपछि 3 करोडभन्दा मुनिका आयोजनाहरूलाई प्रदेशलाई हस्तान्तरण गर्नुपर्छ, किनभने प्रदेशसँग संरचना पनि छ। र अहिलेको हाम्रो विगतको ट्रेन्डलाई हेर्दाखेरि हाम्रो पुँजीगत खर्चको 80% भन्दा बढी चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रो कोशी प्रदेशले त्यो पर्फर्मेन्स दिन सकेको छ, तर सङ्घको पनि त्यो पर्फर्मेन्स देखिन्न। त्यसकारण यो आयोजना ब्याङ्कलाई इमान्दारिताका साथ कार्यान्वयन गरोस् सङ्घ सरकारले र 3 करोडभन्दा मुनिका आयोजनाहरूलाई चाहिँ प्रदेश सरकारलाई सञ्चालन गर्न दियोस् र हामी पनि प्रदेश सरकारले पनि 50 लाखभन्दा मुनिका आयोजनाहरू स्थानीय तहलाई हस्तान्तरण गर्ने, वित्तीय हस्तान्तरण गर्ने योजना रहेको छ। त्यो मुताबिक सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा अघि सोहनजीले पनि भनिसक्नु भएको छ,
अब जस्तो कि राजेन्द्रजी, जस्तो अहिले प्रदेशको काम कारबाही हेर्ने हो भने एकदमै फितलो कमजोर देखिएको छ। प्रदेश सरकारकोलाई अझै चुस्त दुरुस्त बनाउन जस्तो कि यो बजेटमा के के आउनुपर्छ, के के कार्यक्रमहरू समेट्ने?
यो बजेटमा यहाँको कर्मचारी तन्त्र, सचिवलाई चाहिँ केन्द्रबाट खटाउने अनि 2 महिना आउने अनि त्यस पछाडि सरुवा लिएर जाने अथवा रिटायर हुने, यो पद्धतिको विकास भइरहेको छ। यसको अन्त्य गर्नुपर्छ, बजेट मार्फत अन्त्य गर्नुपर्छ। किनभने आफ्नो कर्मचारी तन्त्र काम सम्पादन हुन सकेको छैन। अब सचिव रिक्त भएर उपसचिवले, निमित्त सचिवले कार्य सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसलाई बजेटबाटै व्यवस्था गर्नुपर्छ। अब प्रदेशले आफै सचिवहरू व्यवस्थापन गर्न सक्ने त्यो क्षमताको विकास हामीले गर्न सकेनौँ भने हाम्रो सङ्घीयता मजबुत हुन सक्दैन, प्रदेश सरकारहरूको पर्फर्मेन्स राम्रो गर्न सकिन्न।
सोहनजी, सङ्घ र प्रदेशबीच एक किसिमको दूरी पनि देखिन्छ, अघि राजेन्द्रजीले पनि भन्दै हुनुहुन्थ्यो, यो बजेटले त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्छ कि गर्दैन?
सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको वित्तीय हस्तान्तरण नै हो, जसले चाहिँ अन्तर्त हाम्रो संविधानको 232 यो समन्वय, सहकार्य र सहअस्तित्व चाहिँ एकदमै इम्पोर्टेन्ट शब्द हो। सहकार्य समन्वयसँग सहअस्तित्वको चाहिँ अवधारणाले चाहिँ हामीलाई चाहिँ दिशानिर्देश चाहिँ गरेको रहेछ। र सबैभन्दा ठुलो कुरा वित्तीय हस्तान्तरण हो। तपाईँले चाहिँ ध्यान दिनुभयो भने चाहिँ यो बजेट हेर्नुभयो भने चाहिँ तपाईँले 100 रुपियाँमा जम्मा 7 रुपियाँ चाहिँ 7वटा प्रदेशले पाउँछ, जम्मा 7 रुपियाँ है, मुस्किलले त्यो 7 रुपियाँ पनि पुग्दैन है। र त्यसपछि चाहिँ केही पर्सेन्टेज चाहिँ अलिकति बढी चाहिँ मलाई लाग्छ कि 13-14% जतिको होला, त्यति चाहिँ स्थानीय तहले पाउँछ। र अन्य बजेटहरू चाहिँ सबै चाहिँ सङ्घ सरकारले नै गर्ने वित्तीय हस्तान्तरणहरू चाहिँ हो र वित्तीय कुराहरू हो। भन्नुको मतलब हो कि कस्तो भने समन्वय, सहकार्य र सहअस्तित्वको चाहिँ कुरा गर्छौँ, तर यो वित्तीय हस्तान्तरणमा चाहिँ सिंहदरबारबाट चाहिँ त्यो अनुसारको चाहिँ त्यो संहिताको चाहिँ अनुरूप चाहिँ देखिँदैन, जसको कारणले चाहिँ समस्या चाहिँ भएको हो। दोस्रो कुरा भनेको चाहिँ कस्तो भएको छ भने यो अधिकार कतिपय धेरै अधिकारहरू क्रियान्वयन चाहिँ
तर सोहनजी, तपाईँले अघि भर्खर भन्दै हुनुहुन्छ अहिले जस्तो कि 100 रुपियाँमा प्रदेशले पाउने 7 रुपियाँ हो, तर 7 रुपियाँलाई पनि त राम्ररी खर्च गर्न सक्ने अवस्था छैन। त्यो पैसालाई कसरी परिचालन गर्ने, त्यो प्रदेशले त्यसअनुसार काम गर्न सकेको स्थिति त देखिँदैन नि।
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो एक त बजेट कम, एक त त्यो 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 समस्या छ, त्यो सँगसँगै चाहिँ हामीले निजामती ऐन पनि सँगसँगै मागिरहेका रहेछौँ होइन। किनभने यो अहिले भर्खर राजेन्द्र सरले पनि भन्नुभयो यो कर्मचारीको समस्याहरू, हामी त हरेक दिन चाहिँ त्यो समस्यासँग चाहिँ जुधिरहेका रहेछौँ। कमसेकम सङ्घले चाहिँ बनाउनु पर्ने निजामती ऐन पनि बनाएर क्लियर गरिदिनु पर्यो कि यो के गर्ने भनेर।
प्रहरी समायोजनका कुराहरू छन्, यस्ता कुराहरूले पनि चाहिँ क्लियर गरिदिनु पर्यो के गर्ने भनेर। कस्तो छ भने कहिलेकाहीँ चाहिँ के छ यो बन्धकमा चाहिँ राख्ने कुराहरू चाहिँ होइन, किनभने चाहिँ संघीयताले चाहिँ कानुनहरूमा आएको छ जसमा चाहिँ सङ्घ सरकारसँग अपेक्षा गरेको छ, त्यो पनि चाहिँ नभइदिएकोले चाहिँ हो हाम्रो पनि कार्य सम्पादनलाई चाहिँ सुधार गर्दै लैजाने हो, त्यसमा चाहिँ कुनै पनि त्यसमा डाउट छैन होइन। तर राजेन्द्र सरले नै भनेको छ चाहिँ कतिपय ठाउँमा छ हामीले सङ्घ सरकारभन्दा पनि मध्य सरकारले या अरू प्रदेश सरकारहरूले चाहिँ केही केही युगान्तकारी र अलिकति इनोभेटिभ योजनाहरू पनि लागेको रहेछ र त्यसलाई कार्य सम्पादन पनि गरिरहेको रहेछ। त्यसलाई चाहिँ त्यस अनुरूप चाहिँ के भन्छ भने कि व्यवस्थापन चाहिँ हाम्रो समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चाहिँ कतै कतै नभइदिएकोले चाहिँ यो अन्तर निकाय, अन्तर तह चाहिँ समन्वयमा चाहिँ हामीलाई चाहिँ गाह्रो भएको हो र यो चाहिँ बजेटले चाहिँ सम्बोधन गर्नुपर्छ योपल्ट।
राजेन्द्रजी, कोशी प्रदेशका उद्योगी व्यवसायीहरूको अहिले यो बजेटमा जे उनीहरूको चाहना छन् त्यो सम्बोधन गर्ने स्थिति छ कि छैन? किनभने तपाईँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, त्यहाँ विभिन्न उद्योगीहरूसँग कुराकानी गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, उहाँहरूको चाहना के पाउनु भएको छ?
उद्योगिक व्यवसायीहरूको चाहना, अब हामी राज्यलाई कर तिरिरहेका छौँ, तर राज्यले हामीलाई त्यो खालको सुविधा दिन सकेको छैन। अब भन्सारमा हाम्रा सामान आएर धेरै दिन अड्किन्छ, यताबाट पठाएका सामानहरू कैयौँ दिन भन्सारमै रहन्छ। त्यसकारण यो भन्सारलाई छिटो क्लियरेन्स गरिदिने पद्धतिको विकास गर्नुपर्छ। त्यसो हुँदा आयात निर्यातमा सहजता हुन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। र यो भन्सारको पर्फर्मेन्स बढाउन अब यहाँ विराटनगर, जोगबनी र काँकरभिट्टामा पनि धेरै सुधारहरू त भएको छ। पहिला हेरिकन हामीले सुधारै भएको छैन, केही पनि भएको छैन भनेर भन्नु हुँदैन पनि, तर जति जुन स्पिरिटमा हुनुपर्ने त्यो काम हुन सकेको छैन र यसले गर्दा पनि व्यापारीहरूमा नैराश्यता आएको छ। र व्यापारीहरूमा अर्को समस्या भनेको दोहोरो करको मार पनि उहाँहरूलाई परेको छ।
राजेन्द्रजी, कस्तो किसिमको नैराश्यता हो? किनभने केही साता अघि भर्खर कोशी प्रदेश सरकारले लगानी सम्मेलन पनि गरेको थियो, विभिन्न उद्योगको लागि, सञ्चालनका लागि, उद्योग मैत्री नीतिको लागि कानुनी संशोधन समेत गरेको थियो, 8वटा जस्तो लाग्छ मलाई।
हो,
तर यस्तो अवस्थामा फेरि अब त्यही उद्योगीहरूको कुरा गर्ने हो भने कहाँ कहाँनिर के के समस्याहरू छन् त्यो समस्या बताइदिनुहोस् न।
अब अहिले पनि वास्तवमा आफ्नो एउटा कानुनहरू परिवर्तन भए यो सही कुरा हो। उहाँहरूलाई चाहिँ सशक्त ढङ्गले कोशीमा र अरू प्रदेशहरूमा पनि उद्योगिक व्यवसायहरूको लगानी सुनिश्चित गर्नका लागि केन्द्र सरकारले गर्नुपर्ने कानुनी परिवर्तनहरू तदारुकताका साथ गरिदिनुपर्छ र कानुनी अल्झनको कारणले गर्दा पनि कतिपय विषयहरूमा उहाँहरू लगानी गर्नलाई सकिरहनु भएको अवस्था छैन। भन्सार क्लियरेन्सका कुराहरू गऱ्यौँ, दोहोरो करका कुराहरू गरियो, यी विषयहरूमा र उद्योगिक व्यवसायीहरूलाई स्वतन्त्र ढङ्गले, सहज ढङ्गले लगानीको वातावरण हुने वातावरण तयार गर्नुपर्छ। ठिक भन्नुभयो, कोशीमा हामीले चाहिँ झन्डै 1.75 खर्ब बराबरको चाहिँ अपेक्षा सहितको, कमिटमेन्ट सहितको लगानी सम्मेलन हामीले गरिसकेका छौँ। तर अब यसलाई कन्टिन्युएसन दिनका लागि केन्द्र सरकारले गर्नुपर्ने कार्यहरू तदारुकताका साथ गर्नुपर्छ। प्रदेश सरकार त हमेसा यी कुराहरू गरेर व्यापारी व्यवसायीहरूलाई को लगानी मैत्री वातावरण यहाँ कोशीमा चाहिँ लगानी भित्र्याउनको लागि आह्वान गरिरहेकै छ। तर केन्द्रबाट धेरै हर्डलहरू छन्, धेरै झन्झटहरू छन्, प्रक्रियाहरू छन्। ती प्रक्रियाहरूलाई सहज ढङ्गले सम्बोधन हुनुपर्छ र यस बजेट मार्फत ती प्रक्रियाहरूलाई हटाएर कोशी लगायत विभिन्न प्रदेशहरूमा लगानीको वातावरण बनाउने जिम्मा केन्द्रीय सरकारको रहन्छ।
सोहनजी, उद्योगीहरू अझै पनि लगानी गर्न हिचकिचाइरहेका छन्, करको मारमा लगानीकर्ताहरू परेका छन्। उद्योग मैत्री कार्यक्रम ल्याउन के गर्नुपर्छ अथवा यो बजेट मार्फत ती उद्योगहरूलाई सम्बोधन हुन सक्छ कि सक्दैन?
हामीले त्यही अपेक्षा गरेका रहेछौँ। यद्यपि हामीले मध्य प्रदेशमा चाहिँ खास गरिकन चाहिँ हामीले दुईटा कुरा चाहिँ भनिरहेका रहेछौँ। हामीलाई चाहिँ उद्योगिक व्यवसायले चाहिँ भनिरहेको कुरा भनेको चाहिँ एउटा भनेको चाहिँ उद्योग व्यवसायमा लगानी गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ काम गर्ने सिपयुक्त चाहिँ जनशक्तिको चाहिँ अपेक्षा चाहिँ उनीहरूले गरेका रहेछन् र त्यो जनशक्तिमा चाहिँ सरकारले लगानी नगरे अरू कसले गर्ला त भनेर चाहिँ प्रश्न चाहिँ गर्छन्। किनभने सिपयुक्त जनशक्ति चाहियो भने न मेसिन चल्ने हो, एसी ठिक गर्ने मान्छे चाहियो, प्लम्बिङ ठिक गर्ने मान्छे चाहियो, इलेक्ट्रिकल ठिक गर्ने मान्छे चाहियो, होइन, कम्प्युटर इन्जिनियर्सहरू चाहियो। यस्ता सिपयुक्त मान्छेहरू चाहिँ को चाहिँ कमी चाहिँ दिन प्रतिदिन चाहिँ भइरहेको चाहिँ उद्योगीहरूले चाहिँ महसुस गर्दैछन् र त्यसको कारणले चाहिँ एउटा चाहिँ समस्या भएको हो। दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ यो एक्सेस टु फाइनेन्स, यो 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 फेरि ब्याङ्कमा पैसा छ तर त्यो पैसा लिन चाहिँ चाहेका पनि छैनन् एक त, र चाहेका पनि छन् भने त्यसको चाहिँ कस्ट अफ क्यापिटल चाहिँ त्यसको चाहिँ धेरै रहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ कुनै तरिकाले चाहिँ सहुलियत दिन चाहिँ सकेका छैनौँ। मलाई लाग्छ कि यो बजेटले चाहिँ त्यसमा चाहिँ अलिकति यो लोन चाहिँ लिनको लागि चाहिँ अलिकति सहुलियतको कुराहरू चाहिँ गरोस्। तेस्रो कुरा पनि अर्को चाहिँ इम्पोर्टेन्ट छ विनयजी, यो अस्ति भर्खर मैले चाहिँ सुनिरहेको थिएँ, मान्छेले चाहिँ कार किन्नको लागि लोन पाउने, भैँसी किन्नको लागि चाहिँ लोन नपाउने है। त्यो भन्नुको मतलब कतै न कतै चाहिँ हाम्रो वित्तीय प्रणालीमा पनि असमानता चाहिँ छ। त्यस्ता असमानतालाई चाहिँ रोक्नुपर्ने हुन्छ र त्यसले चाहिँ के हुन्छ भने हामीले ठुलालाई मात्र होइन कि मझौला, साना र लघु उद्योगहरूलाई पनि चाहिँ प्रायोरिटीमा चाहिँ दिनुपर्ने हुन्छ र यसले चाहिँ एउटा इकोनोमीमा चाहिँ साइकल चल्छ र त्यो साइकलमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ र त्यसैले चाहिँ त्यो चाहिँ बजेटले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ अपेक्षालाई चाहिँ सम्बोधन गर्छ कि भन्ने चाहिँ हामीले चाहिँ आश गरेका रहेछौँ। र अन्य चाहिँ तपाईँको बोर्डरको कुराहरू चाहिँ राजेन्द्र सरले भनिहाल्नुभयो। अहिले वीरगञ्ज चाहिँ सबैभन्दा ठुलो नाका बोर्डर हो होइन, त्यो चाहिँ अहिले वीरगञ्ज चाहिँ अलिकति व्यवस्थित चाहिँ भएको पक्कै हो, तर त्यहाँ चाहिँ एउटा अर्को पनि समस्या रहेछ, क्वारेन्टाइनको समस्या रहेछ। किनभने हामीले पठाउने जुन सामानहरू छ त्यसको चाहिँ स्ट्यान्डर्ड चाहिँ निर्धारण गरिदिनु पर्ने, मापदण्ड चाहिँ निर्धारण गरिदिनु पर्ने। किनभने आखिर त्यो त आखिर अर्को ठाउँमा गयो भने चाहिँ त्यसमा चाहिँ स्ट्यान्डर्डहरू चाहिन्छ होइन, राम्रो प्याकेजिङ चाहियो, राम्रो स्ट्यान्डर्ड चाहियो, त्यो सेफ हो कि होइन भन्ने कुराहरू चाहियो। यो वर्ल्ड ब्याङ्कको चाहिँ वर्ल्ड WTO को SPS को मेजर्सहरूको कुराहरू हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ यो हाम्रो त हुन त department of quality control, department of food and quality कन्ट्रोलले त गर्छ, तर त्यो चाहिँ मध्य प्रदेशमा चाहिँ झनै सबल चाहिँ गर्नुपर्ने चाहिँ स्थिति चाहिँ देखिन्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन शाह र कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी। आगामी आर्थिक वर्ष 2082-83 को बजेट आज संघीय संसदको दुवै सदनमा प्रस्तुत हुँदैछ। त्यो बजेटमा प्रदेशहरूको अपेक्षा के छ भन्ने सन्दर्भमा कुराकानी गर्यौं। हामीसँग समाचार अझै बाँकी नै छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो रात 27 चैत 2064मा रौतहटमा भएको बम विस्फोट र त्यसमा परेर घाइते भएकालाई जिउँदै इटा भट्टामा हालेर हत्या गरेको आरोप लागेका पूर्व मन्त्री तथा कांग्रेस नेता मोहम्मद अफ्ताब आलमसहित 4 जनालाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले हिजो सफाई दिएको छ। आलमले हत्या गरेको ठहर गर्दै जिल्ला अदालत रौतहटले उनीसहित 4 जनालाई जन्मकैद सजाय सुनाएको थियो। जिल्ला अदालतको आदेश उच्चले उल्ट्याएसँगै आलम हिजो साँझ नै नखु कारागार ललितपुरबाट रिहा भएका छन्। न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै सफाई दिएको हो। रौतहटको राजपुरमा 2064 साल चैत 27 गते भएको बम विस्फोटको घटना र त्यसपछि प्रमाण नष्ट गर्न 23 जनालाई इटा भट्टामा जिउँदै जलाएर मारेको अभियोग लागेका आलमलाई रौतहट जिल्ला अदालतले जन्मकैद गर्ने फैसला गरेको थियो। आलमसँगै उनका भाइ मोहम्मद महताब आलम र शेख सराज सहित 11 जना विरुद्ध 2076 साल कार्तिक 18 गते दर्ता भएको मुद्दामा जिल्ला अदालतले 4 जनालाई जन्मकैद हुने निर्णय सुनाएको थियो। जिल्ला अदालत रौतहटको फैसला विरुद्ध आलमले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा पुनरावेदन गरेका थिए। वीरगञ्ज इजलासले जिल्लाको फैसला उल्ट्याउँदै आलमलाई सफाई दिने निर्णय गरेको हो।
नारायण सिंह राजपुतको जायदीले वादी नेपाल सरकार भएका मुद्दाहरू, 5 थान मुद्दाहरू आज इजलास नम्बर 2 परेको थियो पेशी सूची अनुसार र इजलास नम्बर 2बाट यसको फैसला भएको छ र फैसला हुँदाखेरि प्रतिवादी मोहम्मद अफ्ताब आलम, मोहम्मद महताब आलम, शेख सेराज भन्ने शेख सराज र बद्री सहनीलाई कैद तथा जरिवाना हुने ठहराई सुरु रौतहट जिल्ला अदालतबाट 81/1/13मा भएको फैसला उल्टी भई प्रतिवादीहरूले उल्लेखित कसुरबाट सफाइ पाउने ठहर छ भनेर यस अदालतको इजलास नम्बर 2बाट आज फैसला भएको छ।
उच्चको फैसलापछि मृतक त्रिलोक प्रतापका बुवा श्री नारायण सिंहले कान्तिपुर समाचारसँग कुरा गर्दै अन्याय भएको र आफूहरू त्रासमा रहेको बताउनुभयो। जिल्ला अदालतले दिएको न्याय उच्चले उल्टाएपछि अब आफूलाई न्याय दिने काम सरकारको भएको उहाँको भनाइ छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा आफ्ना विरुद्ध आएका कुराहरू असत्य भएको दावी गर्दै आफूमाथि नियोजित ढङ्गले आक्रमण गरिएको बताउनु भएको छ। संसद भवनमा पत्रकार सम्मेलन गर्दै मन्त्री लेखकले भिजिट भिजा प्रकरणमा आफ्ना विरुद्ध आएका कुराहरू राजनीतिक पूर्वाग्रह प्रेरित भएको दावी पनि गर्नुभयो। उहाँले कर्मचारीमाथि भएको अनुसन्धानको विषयमा राजनीतिक नेतृत्वलाई जोड्दै जानु सम्भव नभएको उल्लेख गर्दै जसले अपराध गर्छ दायित्व उसैको भएको बताउनुभयो।
मेरा विरुद्ध अनुसन्धान भइरहेका होइन, राष्ट्र सेवक कर्मचारी र केही मानिसहरूका बारेमा अनुसन्धान भइरहेका छ। जसले अनुसन्धान गरिरहेछ त्यो मेरो मन्त्रालय अथवा मेरो जिम्मेवारी भित्रको विषय हो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, त्यो आयोग सरकारको कुनै निकायका मातहत या कुनै निकायको निर्देशन या प्रभावभित्रको विषय होइन। त्यो आयोगले छानबिन गरिराखेको अवस्था। त्यसो भएको हुनाले त्यस विषयलाई पनि र यो विषयलाई पनि जोड्न आवश्यक छ भन्ने मलाई लाग्दैन। म यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
मन्त्री लेखकले सहसचिव तीर्थराज भट्टराईमाथि अख्तियारले गरिरहेको अनुसन्धानलाई प्रभावित गर्ने काम आफू र मन्त्रालयबाट नहुने प्रतिबद्धता पनि जनाउनु भएको थियो। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
संघीय सरकारले आज आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ। सरकारले बजेट मार्फत कस्ता कुराहरूलाई सम्बोधन गर्नु पर्ला त भनेर हाम्रा जिल्ला सहकर्मीहरूले सर्वसाधारणको चासो समेटेर तयार पार्नु भएको यो रिपोर्ट हेरौँ।
दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएकाले गर्दा जीविकोपार्जनमा समस्या भएको भन्दै गृहिणीहरूले महँगी नियन्त्रण, कालाबजारी नियन्त्रण गर्न माग गरेका छन्। यसैगरी उत्पादनलाई प्राथमिकतामा राखेर बजेट ल्याउन पनि विराटनगरका सर्वसाधारणले सरकारसँग माग गरेका छन्।
बजेटले सामान्य सर्वसाधारणका चुलोमा केही सुविधा पुगोस् भन्ने अपेक्षा छ। सामान्य कुराको परिपूर्ति गर्न यो सरकारको बजेटले समेट्न सकोस्। जस्तै स्वास्थ्य बिमाको प्रोग्राम छ, यो जहिले 1 लाख रुपियाँ अहिले भइराखेको स्वास्थ्य बिमाको प्रोग्रामलाई कम्तीमा 5 लाख पुर्याइदियो भने जनताले ठुलो राहतको महसुस गर्ने थिए।
जति युवाहरू विदेश पलायन भएका छन् त्यो रोकियोस्, त्यस्ता कार्यक्रममा आउन् युवा लक्षित होइन। त्यसपछि यो आर्थिक मन्दीले गर्दा अहिले उद्योग व्यवसाय सबैको डमाडोल छ, त्यो चाहिँ अलिकति राज्यले त्यस्ता कुरामा चाहिँ ध्यान दियोस्।
आगामी आर्थिक वर्षको बजेटले खोलामा गिट्टी कुट्दै गरेको मजदुर, अस्पतालमा उपचार नपाएर छटपटाउँदै गरेको बिरामीको पीडामा मलम लगाउन सक्नुपर्ने भनाई दाङवासीको छ। यसका साथै 8 वर्षदेखि अलपत्र अवस्थामा रहेको दाङको घोराही तुलसीपुर सडक र 2011 सालमा स्थापना भएर विस्तार हुन नसकेको टरीगाउँ विमानस्थललाई पनि यस पटकको बजेटले छुनेमा दाङवासी आशावादी छन्।
दाङ जिल्लाको सिँचाइ क्षेत्र नभएको हुनाले यहाँका बृहत चाहिँ ड्याम, बृहत चाहिँ सिँचाइ योजनाको व्यवस्था भएर यहाँका कृषकहरूलाई लाभान्वित हुन्छ कि भन्ने आशा छ।
जीविकोपार्जन, शिक्षा, स्वास्थ्य महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। मानवीय विकासमा पनि पछाडि पारेका गरिब सर्वसाधारण, त्यसमा पनि सामान्य मजदुर जो गिट्टी कुट्छ उसको स्वास्थ्यमा उपचार हुने खालको ग्यारेन्टी सहित उनीहरूको बच्चाहरूको शिक्षामा ग्यारेन्टी हुने खालको सहितको भोलि कार्यान्वयन हुने खालको सहितको बजेट आयो भने राम्रो हुनेछ।
सङ्घीय सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहँदा कर्णालीवासीले नागरिकको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने कार्यक्रम ल्याउने विश्वास लिएका।
छन्। प्रदेशका ठूला आयोजनाहरू कर्णाली राजमार्ग, कर्णाली करिडोर, भेरी करिडोर, कोहलपुर सुर्खेत जोड्ने रत्न राजमार्ग 2 लेनको रूपमा विस्तार र स्वास्थ्य क्षेत्रमा पनि विशेषज्ञ चिकित्सकको स्थायी व्यवस्था, औषधि आपूर्ति र आकस्मिक उद्धार सेवामा बजेट केन्द्रित हुनुपर्ने माग समेत गरेका छन्।
सबैभन्दा पहिलो कर्णाली राजमार्ग हो, जो चाहिँ अहिलेसम्म सम्पन्न हुन सकेका छैन। धेरै लामो समयसम्म शिक्षा, स्वास्थ्य र खानेपानीबाट राज्य भागेको छ भन्ने छ। त्यसमा कर्णाली प्रदेशलाई राज्यले सम्बोधन गर्नुपर्छ।
आम्दानीको स्रोतसँग जनतासँग रिलेटिभ हल्का योजनाहरू छनौट गरेर चाहिँ निर्माण गर्नुपर्ने हुन्छ अब बजेटहरूमा चाहिँ।
चौकुनी सिमेन्ट कारखाना भन्ने छ हैन, यो अप्पर कर्णाली विद्युतको कुराहरू छन्, अब सडकका कुराहरू छन्, अनि किसानहरूको जीवनस्तर माथि उकास्नको लागि रोजगारीका कुराहरू छन्।
ठूला विकासका आयोजनाको निर्माणका साथै यहाँको गरिबी र बेरोजगारी अन्त्य गर्नका लागि बजेट विनियोजन गर्न सुदूरपश्चिमवासीले सङ्घीय सरकारलाई आग्रह गरेका छन्। मेडिकल विश्वविद्यालय सञ्चालनका लागि पनि आगामी आर्थिक वर्षको बजेटमा विशेष व्यवस्था गर्न उनीहरूको आग्रह छ।
गेटा मेडिकल कलेजमा अब पारित त भयो, तर पारित भएर मात्रै त भएन नि, बजेट छुट्टिनु पर्यो, त्यहाँ आवश्यक जनशक्ति छुट्टिनु पर्यो, छुट्याउनु पर्यो। अनि त्यसपछि अब त्यहाँ चाहिने सामानहरू, प्राविधिक सामानहरू के के हुन् त्यो चाहियो।
पर्यटनको क्षेत्रमा अलि सम्भावना भएको क्षेत्रमा अलिकति बढी बजेट त्यस्तो विनियोजन गरेको खण्डमा, त्यसै गरी यहाँ कृषि छ र अर्को यहाँ विपद जहिले पनि आइराखेको हुन्छ। यो विपदको सवालमा पनि, विपदको क्षेत्रमा पनि नेपाल सरकारले बजेट चाहिँ एलोकेट गर्नुपर्छ।
सुका बन्दरगाह यो पटक पनि आउन सकेको अहिलेसम्म भएको छैन, कार्यान्वयन चरणमा अहिलेसम्म आइसकेको छैन। अनि त्यसै गरेर औद्योगिक क्षेत्रको कुराहरू छ। हामीले पटक पटक निजी क्षेत्रको तर्फबाट औद्योगिक क्षेत्रका लागि प्रयासहरू गऱ्यौँ, औद्योगिक क्षेत्र घोषणा भयो, उद्घाटन पनि भयो कार्यालय, तर अहिलेसम्म त्यो बन्न सकिरहेको छैन। यसले गर्दा यो क्षेत्रका मान्छेहरू र गर्ने व्यवसायहरू सबैमा चाहिँ एक किसिमको नेगेटिभिटी मात्र हुन्छ। त्यसले गर्दा अलि पोजिटिभ सकारात्मक केही बनाउनका लागि अलिकति बजेटमा विशेष पहल होस् भन्ने अपेक्षा गर्दछु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युएफा कन्फरेन्स लिगको उपाधि इङ्ग्लिस क्लब चेल्सीले जितेको छ। पोल्यान्डमा गैराती सम्पन्न फाइनलमा स्पेनिस क्लब रियाल बेटिसलाई 4-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै चेल्सी च्याम्पियन बनेको हो। पहिलो हाफमा एक गोलले पछि परेको अवस्थाबाट पुनरागमन गरेको चेल्सीले दोस्रो हाफमा शानदार प्रदर्शन गर्यो। युवा स्टार कोल पाल्मरले शानदार प्रदर्शन गरेपछि चेल्सी च्याम्पियन बनेको हो। खेलअघि दुवै क्लबका समर्थकबीच झडप हुँदा प्रहरीले बल प्रयोग गर्नु परेको थियो। खेलको 9औं मिनेटमा बेटासका लागि अब्दे एजल जुलीले गोल गर्दै स्पेनिस टोलीलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा चेल्सी निराश देखिए पनि दोस्रो हाफमा भने पूर्ण रूपमा हाबी भयो। दोस्रो हाफमा कोल पाल्मरले 5 मिनेटको अन्तरालमा 2 असिस्ट गरेपछि चेल्सीले कमब्याक गर्यो। 60औं मिनेटमा पाल्मरको पासमा इन्जो फर्नान्डेजले गोल गरे। 70औं मिनेटमा पाल्मरकै सहयोगमा निकोलस ज्याक्सनले गोल गरेपछि चेल्सीले अग्रता बनायो। 83औं मिनेटमा जोर्डन सान्चो र अतिरिक्त समयको पहिलो हाफमा माइसेस काइसिडोले गोल गरेपछि चेल्सी 4-1 को जितसहित च्याम्पियन बनेको हो। 23 वर्षीय पाल्मरको शानदार प्रदर्शनका कारण उनी प्लेयर अफ the match घोषित भए। यस जितसँगै चेल्सी युएफाका सबै 3 प्रमुख क्लब प्रतियोगिता जित्ने पहिलो क्लब बनेको छ। चेल्सीले यसअघि दुई दुई पटक च्याम्पियन्स लिग र युएफा लिग जितिसकेको छ। साथै उसले युरोपा लिग जितिसकेको छ। साथै उसले क्लब विनर कप समेत आफ्नो नाममा गरिसकेको छ। चौथो स्थानमा प्रिमियर लिग समाप्त गरेको चेल्सीले यसअघि नै आगामी सिजनको च्याम्पियन्स लिगमा समेत स्थान बनाइसकेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।